यो देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा भने दीपावलीले सामान्यभन्दा सामान्य अवस्था पनि देखिँदैन। अँध्यारो छ, एकदम एकदम अँध्यारो अन्धकार भएको छ। जताततै दीपावली देखिन्छ, तर यो जुन यतिखेर केपी शर्मा ओली अर्थात् वर्तमान प्रधानमन्त्री केपी ओलीको सरकारले सिंहदरबारमा कुनै किसिमको एक किसिमको सामान्यभन्दा सामान्य बत्ती पनि राखिएको भाग देख्न सकिँदैन। दीपावलीले छुन नसकेको यो भाग यहाँले देख्न सक्नुहुन्छ। सिंहदरबारको यो भागमा सामान्यभन्दा सामान्य पनि दीपावली भएको देखिँदैन। यसैले पनि यो भाग यहाँलाई हामीले देखाइरहेका छौँ, अँध्यारो भएको छ। प्रधानमन्त्रीको कार्यालय समेत केन्द्रीय सचिवालय, प्रधानमन्त्रीको कार्यालय रहेको यो केन्द्रीय सचिवालयको यो अवस्था छ। यहाँ दीपावलीको यो दिन आज हिन्दूहरूका दोस्रो महान चाड शुभ दीपावलीको अवसरमा यहाँ कुनै किसिमको रौनक हामीले देख्न सक्दैनौँ। यहाँलाई हामीले देखाइरहेका छौँ यो भागमा यतिखेर कोरोनाबाट मृत्यु भएको एकजनाको शव नेपाली सेनाले स्कटिङसहित लिएर गइरहेको हामीले देखाएको छौँ। यो दुःखद पक्ष पनि हो। आज दीपावलीको दिन कोरोनाबाट मृत्यु हुनुभएको उहाँप्रति हामी हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। हामीले यहाँलाई देखाइरहेका छौँ यो भाग अँध्यारो छ, एकदमै अँध्यारो छ। नेपालको केन्द्रीय सचिवालय रहेको यो भागमा बत्ती सामान्यभन्दा सामान्य पनि बत्ती बालिएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालय र नेपालको मन्त्री परिषदको कार्यालय रहेको यो भाग हेर्नुहोस् त कस्तो अन्धकार छ। आज विजया हामीले शुभ दीपावलीको यो लक्ष्मी पूजाको साँझ साँच्चै अन्धकार भएछ सिंहदरबार। सिंहदरबारमा कसैले रौनकता छाएको छैन। यहाँ हामीले जस्ताको तस्तै यो भागलाई देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, सिंहदरबारको यो भागमा गाडीका प्रकाशले बेला बेलामा यसो उज्यालो गएर छुन्छ, किनकि गाडी उताबाट भद्रकालीबाट आएको गाडीको लाइट भित्तामा पर्ने गर्छ। तर यहाँ अँध्यारो छ, छाएको छ, सन्नाटा छाएको जस्तो देखिन्छ। यो भागमा दीपावलीको कुनै असर नहुनु भनेको दुर्भाग्य हो। सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा हेरिराख्नु भएको छ भने प्रधानमन्त्रीज्यू एकपटक आफूले सोच्नुहोस्, किन मुलुकको केन्द्रीय सचिवालय रहेको यो भागमा समेत तपाईँको सरकारले किन ध्यान दिन सकिरहेको छैन? अनि दूर दराजका धेरै ठुला कुराहरू गर्नु बेकार हुनेछ। सामान्यभन्दा सामान्य दीपावली यो कुनै किसिमको लाइटिङको व्यवस्था छैन। हामीले जस्ताको तस्तै यहाँबाट देखाउने प्रयास गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ सिंहदरबारको यो भाग, सिंहदरबारको यो भागबाट कुनै किसिमको प्रकाशको व्यवस्थापन गरिएको छैन। हामी जस्ताको सिंहदरबारलाई यतिखेर दीपावलीले छुन सकिरहेको छैन। 2077 सालको आजको यो दीपावलीको साथ सिंहदरबारलाई छुन सकिरहेको छैन। हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। आदरणीय दर्शक, यतिखेर हामी यो नेपाल विद्युत प्राधिकरणको यो भवन अथवा विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयको काठमाडौँको यो रत्न पार्कमा रहेको केन्द्रीय कार्यालयको भवनमा यतिखेर बत्तीले हेर्नुहोस् त, यहाँ दीपावलीको पावन अवसरमा शुभकामना भनेर बत्तीबाटै तयार गरिएको छ। यो नेपाल विद्युत प्राधिकरणको क्षेत्र हो। यो नेपाल विद्युत प्राधिकरण जसले पहिले एकाध कुलमान घिसिङको कार्यकारी निर्देशक हुनुभन्दा अगाडि यही क्षेत्र थियो, बत्ती नबालिदिन आग्रह गर्ने विद्युत प्राधिकरण आज भने रौनकले छाएको पर्छ। साँच्चै नै यसका लागि नेपाल विद्युत प्राधिकरण आज बत्ती नगएर एक किसिमको धन्यवादको पात्र बनिरहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको यो केन्द्रीय कार्यालय रहेको भवनमा बत्तीको झकास यतिखेर देख्न सक्नुहुन्छ। आज शुभ दीपावली अर्थात् आज लक्ष्मी पूजाको साँझ, आज साँच्चैकै हरेकका घर घरमा दीपावलीको यो रौनक छाइरहेको समय यहाँको अवस्था पनि हामीले जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकहरू, यतिखेर नेपाल विद्युत प्राधिकरणको यो दृश्यलाई हामीले दृश्यमा कैद गरिरहेका छौँ र हामीले तपाईँहरूको बिचमा पुर्याउने प्रयास गरिरहेका छौँ। तपाईँले यतिखेर हिन्दू टेलिभिजनबाट यसलाई नजिकबाट हेर्ने अवसर छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय रत्न पार्क, जुन केन्द्रीय कार्यालयको भवनमा अहिले यतिखेर बत्तीको रौनक आएको छ। साँच्चै नै यतिखेर दीपावली भएको छ। विद्युत प्राधिकरण धन्यवादको पात्र बनिरहेको छ। नेपाल विद्युत प्राधिकरणले एकाध वर्ष अगाडि हामीले पत्याउँदैन थियौँ बत्ती जाँदैन भन्दा साँच्चै आज बत्ती जाँदैन त भन्ने अवस्था थियो, तर आज त्यसको अन्त्य हुँदै यतिखेर यो देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरण लाइटबाटै नै तयार भएको भागबाट पनि तपाईँहरूले यो कुरालाई रौनक दिन सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणले आफ्नो मुख्य भवन कार्यालयलाई यसरी सजी सजाउ गरिरहेको छ। हामीले दृश्यमा यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकहरू, यतिखेर हामीले यो भागलाई जस्ताको तस्तै यहाँहरूको बिचमा प्रदर्शन गर्ने प्रयास गरिरहेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको यो केन्द्रीय कार्यालय रहेको भवन, यो काठमाडौँको रत्न पार्क स्थित केन्द्रीय कार्यालय रहेको भवन यहाँले देख्न सक्नुहुन्छ।
र विद्युतको सही सदुपयोग गरौँ, विद्युतलाई उपयोग गरौँ भन्ने कुराहरू यहाँ छ। इन्धन भनेर आइरहेको छ। यसै गरी इन्धन को विभिन्न किसिमका परनिर्भरतालाई चाहिँ अब अन्त्य गरौँ, विद्युतीय सामग्रीको प्रयोग गरौँ। ओहो, ल हेर्नुहोस् त, यहाँ सबभन्दा परनिर्भरतालाई, इन्धनलाई कम गरेर अब विद्युतीय सामग्रीको प्रयोग बढीभन्दा बढी गरौँ भनेर विद्युत प्राधिकरणले विज्ञापन गरेको नेपालको राष्ट्रिय झन्डासहितको यो भागलाई यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले जस्ताको तस्तै विद्युत प्राधिकरणको यो क्षेत्रबाट देखाइरहेका छौँ। साँच्चै नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित यो झन्डालाई पनि यही कुरा गर्छ नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणले सबैलाई शुभकामना समेत दिएको छँदैछ र इन्धनको खपत कम गरौँ, इलेक्ट्रिसिटीलाई बढी महत्त्व देऊ भनेर विद्युत प्राधिकरणले आग्रह गरेको यो सूचना प्रवाहलाई पनि यहाँलाई देखाउने हामीले प्रयास गरेका छौँ। नेपाल विद्युत प्राधिकरणको व्यवस्था हामीले जस्ताको तस्तै यहाँहरूलाई देखाइरहेका छौँ।